नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। ताप्लेजुङको काप्चेमा आग लागि हुँदा एक महिलाको मृत्यु, 16 वर्षीय रेबिना लिम्बू घाइते। मुसिकोट नगरपालिकाको झेदी पुलको निर्माण कार्य अलपत्र, स्थानीयमा पुल बन्ने आशा पनि हराउन थाल्यो। र मोरङको बेलबारीमा बृहत क्यामोमाइल खेतीमा सुरु, फोटो खिच्ने तथा टिकटक बनाउनेहरूका कारण करिब 30 लाखको क्षति। अब पूरा समाचार। ताप्लेजुङ सदरमुकाम फुङलिङ 4 स्थित कुप्चेमा आगलागी हुँदा एकजनाको मृत्यु भएको छ। संगीता मादेनको घरमा शुक्रबार बिहान आगलागी सुरु भएको प्रहरीले जनाएको छ। आगलागीबाट मादेनको घरमा डेरा गरी बस्ने मैया खोला गाउँपालिका 1 की 67 वर्षीय चुली माया लिम्बूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। नगरपालिकाको दमकल, नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी तथा स्थानीय बासिन्दाको सहयोगमा आगो निभाएको प्रहरीले जनाएको छ। आगलागीको कारण खुलेको छैन। आगलागीबाट 16 वर्षीय रेबिना लिम्बू घाइते भएकी छिन्। आगलागीबाट मादेनको घर पूर्ण रूपमा नष्ट भएको छ। आगो निभाउने क्रममा रबिन आङबुहाङको घरमा सामान्य क्षति भएको छ। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 3 र 7 जोड्ने झेदी पुलको निर्माण कार्य अलपत्र परेको छ। पुल निर्माणको कार्य सुरु नहुँदा स्थानीयमा पुल बन्ने आशा पनि हराउन थालेको छ।
2073 सालमा सम्झौता भएको 58 मिटर लामो पक्की पुल 2075 असार मसान्तसम्म सम्पन्न गरिसक्नुपर्ने थियो। तर खोलामा आएको बाढीले निर्माण सामग्री नै बगाउन थालेपछि डिजाइन नै परिवर्तन गरी पुनः निर्माण गर्दा ढिलाइ भयो। वाइटी जयबुद्ध कन्स्ट्रक्सन प्रणालीले बनाउँदै गरेको पुल पहिलो पटक 2076 वैशाख 1 गते आइतबार साँझ बाढीले बगायो। त्यसपछि पुस महिनाबाट निर्माण सुरु भएको पक्की पुलको दोस्रो पटक 2077 वैशाख 3 गते पुनः बाढीले बगायो।
धेरै असर हुन्छ के अरे हजुर, नहुँदा असुविधा अरे यातायातको सबै सामानको मानिस सबैको दुखी भइयो के अरे नहुँदा।
पहिलो पटक पुल बगाउँदा विभिन्न सरकारवालाहरू आएर छलफल गरी पुल निर्माणलाई निरन्तरता दिने निर्णय गरी निर्माण कार्य सुरु भएको थियो। तर दोस्रो पटक पनि पुल बाढीले बगायो। दुई पटकसम्म बाढीले पुल बगाएपछि हाल पुल निर्माणप्रति कसैले चासो देखाएको छैन। त्यसैले पुल बन्नेमा स्थानीय विश्वस्त छैनन्। श्री सरकारको सहयोगमा स्थानीय सडक पुल कार्यक्रम अन्तर्गत कुल 5 करोड 17 लाखको लागतमा पुल बन्न लागेको हो, जसमध्ये 2 करोड 73 लाख भन्दा बढी भुक्तान भइसकेको छ। अहिले कार्यालयले निर्माण कम्पनीसँगको सम्झौता तोडेर पुलको डिजाइन परिवर्तन गरेको छ। अब असार मसान्तसम्म फलामको बिम राखेर पुल बनाउने तयारी भइरहेको मुसिकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटाले बताउनुभयो।
त्यो पुलको डिजाइन गर्ने एलआरबिएसओले नै आफैले त्यसको चाहिँ फेब्रिकेसन गर्ने अथवा त्यसलाई जडान गर्ने कामका लागि अगाडि बढेको छ र मलाई प्रदेश मन्त्रालयबाट र सम्बन्धित त्यो चाहिँ जुन चाहिँ डिजाइन गर्ने कम्पनी हो, उहाँहरू स्वयंले चाहिँ हामीले आफैले पुल चाहिँ हामीले जोइन गर्छौँ र यो चैत वैशाखसम्ममा हामीले यो चैत महिनाको मसान्तसम्ममा हामीले पुल जोडिसक्छौँ भनेर भन्नुभएको छ। म त्यो कुरामा विश्वस्त छु।
पुल बनेपछि नगरपालिकाको बामीदेखि सदरमुकाम तमघासम्मको दूरी 10 किलोमिटर छोटो हुनेछ। साथै नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 तथा 5, 6, 7, 8 र 9 का नागरिकलाई जोड्ने मार्गको रूपमा पुल स्थापित हुने भएकोले छिटोभन्दा छिटो पुल निर्माण गर्नको लागि सम्बन्धित सबैको ध्यान जानु आवश्यक छ। गुल्मीबाट उमाकान्त पोखरेलको रिपोर्ट।
प्रादेशिक सरकारले सङ्खुवासभाको मादी 6मा भएको सवारी दुर्घटनामा परेकालाई आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। प्रदेशका आर्थिक मामिला तथा कानून मन्त्री केदार कार्कीले बिहिबार सङ्खुवासभाको मादी 6मा भएको सवारी दुर्घटनामा मृत्यु भएका प्रत्येक परिवारलाई आर्थिक सहयोग स्वरूप 1 लाख रुपैयाँ उपलब्ध गराउने भएको हो। मन्त्री कार्कीले सवारी दुर्घटनाले प्रदेश सरकारलाई स्तब्ध बनाएको बताउँदै मृतक 15 जनाको परिवारलाई आर्थिक सहयोग गर्ने जानकारी दिनुभयो। दुर्घटनामा घाइते सबैको उपचार खर्च पनि प्रदेश सरकारले नै बिहोर्ने मन्त्री कार्कीले जानकारी दिनुभयो।
सङ्खुवासभाको मादीबाट झापाको दमक आउँदै गरेको बा 4 ख 735 नम्बरको यात्रुवाहक बस मादी 7 घुम्ती मोडमा दुर्घटना भएको थियो। 14 जना यात्रुको घटनास्थलमै मृत्यु भएको थियो भने घाइते 5 जनालाई उपचारका लागि हेलिकप्टरबाट धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याइएको प्रदेश 1 का प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण बीसीले जानकारी दिनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। मोरङको बेलबारीमा व्यावसायिक क्यामोमाइल खेती सुरु गरिएको छ, तर फोटो खिच्ने तथा टिकटक बनाउनेहरूका कारण करिब 30 लाख बराबरको क्षति भएको अनुमान गरिएको छ। बहुमूल्य जडीबुटी क्यामोमाइलको महत्व नबुझेर मनपरी रूपमा बालीभित्रै पस्ने, टिपिदिने जस्ता कार्यले करिब 30 लाख बराबरको क्षति भएको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड शाखाको प्रारम्भिक अनुमान छ। क्यामोमाइल लगाइएको क्षेत्रमा मनोरञ्जनका लागि आएर जथाभावी बाली कुल्चने, टिपिदिने जस्ता कार्यले गर्दा आफूहरूले लगाएको करिब 30 लाख बराबरको क्यामोमाइलको क्षति भएको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड शाखाका प्रमुख कमल राईको आरोप छ। बाली लगाएको क्षेत्रमा मनोरञ्जनका लागि आउने मानिसहरूको संख्या अत्यधिक बढेको र बाली नष्ट गर्ने काम समेत बढेपछि स्थानीय प्रशासनको समेत सहयोग लिनु परेको प्रमुख राईले दुखेसो पोख्नुभयो।
अर्काको बाली, अर्काको खेती, अर्काको धान बाली होस् चाहे जेसुकै, यो त बाली हो नि एक प्रकारको। फुल राम्रो फुल्यो राम्रो यो तरिकाले उहाँहरू बाहिरबाट आउनुहुन्छ, काठमाडौँबाट आउनुभयो, इलामबाट आउनुभयो, पाँचथरबाट आउनुभयो, विभिन्न ठाउँबाट आउनुभयो, तर यो नष्ट नगरिदिनु भएको भएदेखि उहाँहरू फुल मात्रै फोटो मात्रै खिचिया भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
केही दिनदेखि सामाजिक सञ्जालमा छाइरहेको यस क्षेत्रमा फुलेको क्यामोमाइलका महत्वका विषयमा नबुझेर जथाभावी रूपमा नोक्सान गरिदिएको देख्दा आफूहरूलाई समेत दुःख लागेको स्थानीयले बताएका छन्। कर्णाली प्रदेशको जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयले कर्णालीका सबै गाउँ-गाउँमा पानीको शुद्धता मापन गर्ने उपकरण स्थापना गर्ने भएको छ। प्रदेशको 10 जिल्लाबाट आएका प्रतिनिधिलाई तालिम दिएर पानी शुद्धता मापन गर्ने किट बक्स उपकरण सहित पठाएको छ। विज्ञसहितको टोलीले 24 फागुनदेखि फागुन 26 गतेसम्म तालिम दिएर तालिम प्राप्त कर्मचारी जिल्लामा पठाएको हो। 10 कर्मचारीलाई तालिमपछि सबै पालिकामा काम गर्ने गरी पठाएको जलस्रोत तथा ऊर्जा विकास मन्त्री गणेश प्रसाद सिंहले बताउनुभयो। 2,90,000मा खरिद गरी 10 मेसिन खरिद गरी प्रत्येक जिल्लामा एकवटा पर्ने गरी पानीको शुद्धता मापन मेसिन पठाइएको हो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। इलामको रोङ गाउँपालिकाले पहिरो पीडितलाई प्रति परिवार 1 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। गाउँपालिकाले पहिरो पीडित 13 घर परिवारलाई प्रति घर 1 लाख रुपैयाँका दरले आर्थिक सहयोग गरेको हो। 2072बाट पहिरोले गाउँलाई जोखिम बनाएर 13 परिवार विस्थापित हुनु परेको थियो। पहिरो पीडित घर परिवारलाई प्रभावित क्षेत्रमै पुगेर पालिका अध्यक्ष शमशेर राई, उपाध्यक्ष चन्द्रकला राई लगायत जनप्रतिनिधि र कर्मचारीले प्रति परिवार 1 लाख रुपैयाँ बराबरको चेक हस्तान्तरण गरेको छ। पहिरो पीडितलाई घर जमिन व्यवस्थापन गर्न रकम दिएको गाउँपालिका अध्यक्ष राईले जानकारी दिनुभयो। अध्यक्ष राईका अनुसार 2074मा स्थानीय तहको निर्वाचनमा निर्वाचित भएर आएदेखि नै चुरे र जोखिम क्षेत्रको रोकथामका साथै नियन्त्रण गर्न पहल भइरहेको जानकारी दिनुभयो। गाउँपालिकाले मात्र नसक्ने भएर प्रदेश र संघीय सरकार समक्ष समेत सहयोगका लागि प्रक्रिया अगाडि बढाइएको पनि जानकारी दिनुभयो। प्रदेशबाट यसअघि 10 लाख रुपैयाँ विनियोजन भएर पहिरोको फेदमा बाँध बाँध्ने काम भएको थियो। अन्त्यमा प्रमुख प्रदेश समाचार। ताप्लेजुङको काप्चेमा आग लागि हुँदा एक महिलाको मृत्यु, 16 वर्षीय रेबिना लिम्बू घाइते। मुसिकोट नगरपालिकाको झेदी पुलको निर्माण कार्य अलपत्र, स्थानीयमा पुल बन्ने आशा पनि हराउन थाल्यो। र मोरङको बेलबारीमा बृहत क्यामोमाइल खेतीमा सुरु। फोटो खिच्ने तथा टिकटक बनाउनेहरूका कारण करिब 30 लाखको क्षति। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।